जीवन सुधार हुँदै जान्छ, म अनि हामी, होइन? आउनुहोस् त, यो विश्वव्यापी प्रतिज्ञा जो प्रभुले यो साल हामीलाई दिनुभयो, यो हामी पढेर जान्छौँ। भजन सङ्ग्रह पुस्तक 147 अध्याय, भजन सङ्ग्रह 147 को 3 पद, यो सबै हामी मिलेर पढौँ। भजन सङ्ग्रह 147 को 3 पद सबैले पाउनुभयो भने हामी पढौँ। उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ, उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ। अनि दोस्रो प्रतिज्ञा हाम्रो पहिला पत्रुस 5 अध्यायको 7 पद, पहिला पत्रुस 5 को 7 पद। ल, यसलाई पनि हामी सबै मिलेर पढौँ। ल, पाउनुभयो? आफ्ना फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। प्रभुले आफ्नो चास दिएका हुन्। अब यशैयाको किताब 41 को हामी पढ्छौँ 13 पद। यशैया 41:13 पद, यसलाई पनि सबैले पढौँ। किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु र म तिमीलाई सहायता गर्नेछु। प्रभुले आफ्नो चास दिएका हुन्। अब हाम्रो जो मण्डली प्रतिज्ञा छ, व्यवस्था विवरण किताबमा आउनुहोस् त, 7 अध्यायको 14 पद, यसलाई पनि हामी सबै मिलेर पढौँ। व्यवस्था 7 को 14। तिमी सबै जातिहरूभन्दा परमेश्वरको तिमीहरूको कुनै महलवाला जातिहरूको बिचमा छैन, न त तिमीहरूका गाईबस्तुको बिचमा नै। हुन्छ, प्रभुले आफ्नो चास दिएका हुन्। फेरि पनि हामी एउटा पद पढौँ, यही व्यवस्था विवरणको पुस्तकमा आउनुहोस् त। व्यवस्था 33 अध्यायको हामी पढ्छौँ 24 र 25 पद। व्यवस्थाको पुस्तक 33 अध्यायको 24 र 25 पद। ल, पाउनुभयो भने सुरु गरौँ। अनि आशेरको विषयमा उनले भने, आशेर छोराछोरीहरूले आशिष देओस्, ऊ आफ्ना दाजुभाइहरूमा ग्रहणयोग्य होस्, अनि उसले आफ्नो पाउ जेलमा खोलोस्। तिम्रा जुत्ताहरू फलाम र पित्तल होऊन्, अनि जस्ता तिम्रा दिनहरू त्यस्तै तिम्रो शक्ति होस्। प्रभुले आफ्नो वचन पढाइमा दिएका हुन्। हामी अर्को एउटा सुसमाचार पनि यूहन्ना 3 को 16 पद, यो हामीले पढिरहेको किताब यूहन्ना 3 अध्यायको 16 पद। ल, यसलाई चाहिँ कसैले पढिदिइहाल्नुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
तर उसले अनन्त जीवन पाओस्। प्रभुले आफ्नो वचन पढ्ने आश दिएका हुन्। हामी प्रभुसँग सहायता माग्छौँ है, प्रार्थना गरौँ। अत्यन्तै महान जिउँदो सत्य सामर्थ्य स्वर्ग पृथ्वीको मालिक, तपाईँको चरणदेखि म सक्दै सक्दिनँ, जो छु अनुग्रहमा, दयामा, प्रेममा आजदेखि सब राख्नुभएको छ। यसको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। जुन आदर भक्ति प्रशंसा जुन मैले गर्नुपर्ने थियो गर्न सकेन, म आफ्नै स्वार्थ अभिलाषामा बिताएँ। तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध गर्नुहोस्, यही बिन्ती प्रार्थना छ। प्रभु, यहाँसम्म अनुग्रह गर्दै ल्याउनु भयो, हाम्रो कमजोरता दुर्बलता सेवकाईमा आशिष दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो अन्तिम सन्देशमा हामी आएका छौँ। प्रभु, मेरो लागि र हाम्रो लागि के राखिदिनु भएको छ प्रभु, तपाईँले दिने काम गर्नुहोस्। त्यो त केही पनि छैन, सबभन्दा कम्ती दुर्बल उसको पछाडि लुकाइकन बोल्न सुन्नेको निम्ति जो आवश्यकताहरू छ, यर्मिया 33:3 का 12बाट जति हेरचाह छ, यर्मिया 1:9 प्रस्थान 4बाट तपाईँहरूको रगत त्यो वेदीको आगोले मेरो ओठ जिब्रोलाई छुनुहोस्, शुद्ध पवित्र बनाउनुहोस्।
यो शब्दहरू तपाईँले केही काम गर्नुहोस्, यही बिन्ती छ। दुष्ट आत्मा कतै पनि खुसी छैन। अनेक युक्ति जुक्तिहरू छन् डोलीहरू सुनेको विरोधमा। यसलाई पनि हामी सबै मिलिकन प्रभु येशूको सामर्थ्यमा बाँध्दछौँ। स्वर्गीय धनी महिमा गर्नुहोस्।
आमेन।
सबै धनीको आज बिन्ती प्रभु येशूको नाममा ग्रहण गर्नुहोस्। हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि एउटा थोरै अब हामीले इतिहासहरू पनि कति कुराहरू मैले अनि हामीले जान्नुपर्ने रहेछ। अनि यो बाइबल, अघि यो बाइबलको सम्बन्धमा ईसापूर्व यो चाहिँ 1456मा छापिएको रहेछ। अघि बाइबल सर्वश्रेष्ठ त हामी भन्छौँ अघि। अनि यो सबभन्दा पहिला मैले यहाँ लेखेर ल्याएको छु यो विषयमा चाहिँ, किनभने हामी त केही पनि देखेनौँ, जानेनौँ, न प्रभुलाई देख्यौँ न हामी एउटा विश्वासमा। अनि जो लेखेका कुराहरू इतिहासहरूले नै सबै कुरा बताउने हो नि है, त्यही कुरा हामीले पनि बताउने हो। अनि त्यसै कारणले गर्दा यहाँ ईसापूर्व 1456मा चाहिँ जोन गटेनबर्ग एक जर्मनले चाहिँ पहिलो पटक उहाँले एउटा छापाखाना खोलेको रहेछ। अनि त्यो छापाखानामा चाहिँ आविष्कार गरेर उनले चाहिँ के गरेछन्, सर्वप्रथम चाहिँ बाइबल छाप्ने काम भएछ अघि यो चाहिँ 1456मा है। अनि यसको चाहिँ यो पहिला चाहिँ केमा थियो, हिब्रू र ग्रिक भाषामा, दुईटा भाषामा मात्रै है। अब फेरि यसलाई उल्था गर्नु पर्यो। अब सबै सारा संसारमा यो कुरा के गर्नु पर्यो, फैलाउनु पर्यो। कोही पनि उद्धार मुक्ति रहित नबसोस्, सत्य परमेश्वरलाई चाहिँ चिनोस् जानोस् भन्ने चाहिँ परमेश्वरको इच्छा चाहना। अनि त्यसैको लागि नै आज परमेश्वरले आफ्नो एकलौटे पुत्र जो प्रभु येशूलाई चाहिँ दिनुभयो है। विभिन्न ठाउँमा विभिन्न आफ्नो दासहरूलाई बोलाएर प्रभुले बचाएर, पवित्र आत्माद्वारा चाहिँ यो प्रेरणा पाएर लेखे है। र अनि त्यो किताबहरू चाहिँ विभिन्न सङ्कलनहरू गर्दै गर्दै गए। अनि यसरी गर्दै जाँदाखेरि अब यसको 16औँ शताब्दी अघि, अनि यो 1600 वर्ष लागेछ यो तयारी गर्नलाई अघि। 1600 वर्ष भने कति हो कति अब हाम्रो लागि त हो, हामी मुस्किलले अब 80 काट्नलाई नै कति गाह्रो हुन्छ, तड्पी तड्पी। त्यही भएर प्रभुले 70 आयु दिएको कारण त्यो रहेछ कि त्यति बेलासम्म चाहिँ हिँड्नु रहेछ। त्यहाँनिर मुस्किलको जीवन चाहिँ के हो, एकदम कष्टदायक के, अर्काको सहारामा बाँच्नुपर्ने हो। हगाइदे, मुताइदे, हो, चुठाइदे, खुवाइदे, हो कि होइन होला, हो। कोही कोही एक दुईजना यसो हुन्छ अघि, तर त्यहाँदेखि माथिको चाहिँ साह्रै कष्टदायक, मुस्किलले भन्छ नि त 80 वर्ष है। त्यसै कारणले गर्दा 1600 वर्ष यो लागेको रहेछ। यो त्यसै तपाईँ र मेरो हातमा आएको छैन, यति यो महान कुरा रहेछ। अनि अर्को कुरा, यो चाहिँ कसले यो यसो गर्यो भन्दा विलियम टेम्पल भन्ने रहेछन्, प्रभुको दास विलियम टेम्पल भन्ने रहेछन्। उनले धेरै पटक यो संशोधन गर्दै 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 गयो अनेक भाषामा, प्रत्येकलाई निकाल्न भन्छ। यो 3200 भन्दा बढी भाषामा निस्किसके है। कोही पनि यो कुरादेखि चाहिँ अन्जान नरहोस् भनेर है, यो उद्धार मुक्ति यो विषयमा है, पापको क्षमादेखि। अनि यो अब नेपालीमा नि चाहियो, नेपाली भाषा हो। तपाईँ र मेरो हातमा आज नेपाली भाषामा आएको छ। यो चाहिँ एउटा नेपाली मूलका पादरी रहेछन् अघि, सायद यो रोमन क्याथोलिकै होला पादरी भनेपछि उहाँले भन्दाखेरि। अनि यो गङ्गा प्रसाद प्रधान भन्ने हुँदो रहेछ, उहाँ चाहिँ दार्जिलिङको हुनुहुँदो रहेछ अघि। उहाँले चाहिँ यसलाई चाहिँ नेपालीमा सर्वप्रथम अघि यो चाहिँ 1914मा यो चाहिँ छापिएको रहेछ नेपालीमा अघि। अब त्यसपछि विभिन्न अब आफ्नो हिसाबमा निकाल्नेहरू त छँदैछन्, हुँदाहुँदै अहिले हाम्रो हातमा चाहिँ टिबिएस हो, एउटा शुद्ध भनेर निकालिएको छ। कति यसमा नि भुल गल्तीहरू छ हगि, अझै सुधार्ने निस्किने क्रममा थियो यो हगि, अनि निस्किएको पनि थियो, त्यसमा पनि अझै कमजोरीहरू थिए धेरै कुराहरू। र अहिले चाहिँ अब सुधार गर्नेले, यसमा अध्ययन गर्नेले गरेका गरै छन् हगि। अनि यही टिबिएस निकाल्न पनि हाम्रो दानियल दाजु अरू को को हुनुहुन्छ यसमा सम्मा अनि आदम तुलाधर, यहाँहरू मिलेर थुप्रै वर्ष लागे, 25 वर्ष लागे यो टिबिएस बाइबल यहाँ हाम्रो हातमा आउनलाई अघि। यो एल्सदाईबाट उहाँहरूले एकदम प्योर के हो त ठेट परमेश्वरको वचन, त्यो सम्बन्धमा उहाँहरूले बताउनलाई चाहिँ यो एकदम भरपुर दिन रात उहाँहरूले आराम नगरिकन हो यो पुस्तक तयारी गरिएको हो। र यसमा लगानी धेरै छ हगि। अनि धेरैजनाले यसमा आफ्नो कर कमाई, आफ्नो जो रकमहरू हो नि हो, यहाँ धेरै लगानी गरे हगि। त्यति बेला म कोरियामा थिएँ, कोरियाबाट पनि लगभग 10 लाख रुपियाँ यसमा यो टिबिएस उ गर्दाखेरि त्यो पठाएको थियो। अघि अरू अरू देशहरूले त्यस्तै जो जसले कमाइ गर्छन् थियो सम्पत्ति उनीहरूले प्रभुको निम्ति यसरी दिए र यसरी आएको छ। त्यसै कारणले गर्दा आज मैले भन्न खोजेँ अघि यो त्यति सजिलो छैन अघि। अनि यसलाई हामीले बहुत आदर गर्नुपर्छ है। अनि तब प्रभुले नि आज हामीलाई आदर दिँदै दिँदै जानुहुनेछ अघि। अब यहाँ कति नयाँ हुनुहुन्छ, कति कुराहरू बुझ्नुहुन्न। अब जे होस्, हामी प्रभुको वचनलाई थोरै मध्यनजर गरौँ। अनि हामी कुनै धर्म जाति भाषामा होइन, मैले सधैँ भन्ने गर्छु अघि, हामी पापमा जन्मिन्छौँ। त्यो पापदेखि छुटकारा पाउने चाहिँ एउटै उपाय जो परमेश्वरले समयमा गरिदिनु भएको छ। अब त्यहाँ चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ, उहाँ मात्रै संसारको मुक्तिदाता हुनुहुन्छ। अनि त्यसै कारणले गर्दा अघि आज हामीले उहाँमाथि यतिका जनहरू आज हामी विश्वासमा आइरहेका छौँ। अनि यो विश्वासलाई अन्तिमसम्म हामीले थामिराख्यो भने मात्रै हामीले इनाम पाउनेवाला छौँ। बिचमै छोड्यो भने केहीको पनि हिसाब किताब हुँदैन हगि। बिचमा छोड्नेले केही हिसाब किताबै पाउँदैन। पढ्दै गयो, 10 क्लासको एक्जामै दिएन अरे लास्टमा, त्यो पास गर्छ? 10मा पढ्दै थिएँ छोडिदिएँ है, 9मा पढ्दै थिएँ छोडिदिएँ, पास त भएन, पास भन्ने शब्द आएन के है। कुन ग्रेडमा पास गर्यो त्यहाँ है, त्यो पनि ग्रेड राखिदिएको हुन्छ यहाँ हो। त्यसै कारणले गर्दा हामी जो ठाउँमा आएका छौँ ठिक ठाउँमा है, अनि हामी बडो आदरको साथमा प्रभुलाई उ गरौँ है। ल अब यहाँ पढिदिनुहोस् त, व्यवस्था विवरणको किताब अहिले हामी पढ्दै थियौँ। धेरै कुराहरू छ, तर म संक्षिप्तमा बताउन खोजिरहेको छु, तपाईँहरूले प्रार्थना गरिदिनु होला। व्यवस्था 33 अध्यायको 24-25 पद फेरि पनि पढिदिनुहोस्।
अनि आशेरको विषयमा उनले भने,
अनि आशेरको विषयमा उनले भने,
आशेर छोराछोरीहरूले आशिषित होस्,
एकदम आशेरका छोराछोरीहरूले आशिषित होस्,
ऊ आफ्ना दाजुभाइहरूमा ग्रहणीय होस्,
आफ्नो दाजुभाइहरूमा ग्रहणयोग्य होस्,
अनि उसले आफ्नो पाउ तेलमा चोपोस्,
उसले आफ्नो पाउ तेलमा चोपोस्।
तिम्रा जुत्ताहरू फलाम।
ल यति नै। अब यहाँ एउटा हामी देख्छौँ आशेरको कुल, अनि यो यहाँ एउटा शीर्षक छ, शीर्षकले मेन कुरा बताइरहेको हुन्छ।
निचोड के रहेछ त भनेर मोशाले चाहिँ अन्तिम चेतावनी, साथै यहाँ मोशा जानुभन्दा अगाडिको कुराहरू छ। अनि इजरायलीहरूलाई मोशाको आशीर्वाद भनेर यहाँ बताएको छ। अनि यो 12 कुलहरूलाई सबै कुराहरू यहाँ उहाँले दिँदै दिँदै जानुभयो। दिँदै दिँदै जाँदाखेरि चाहिँ लास्टमा यो आशेरको कुल आएको छ यहाँ है। यहाँ भनौँ आशेरलाई भनेको रहेछ, अनि एकदम आशिषित होस् भन्ने कुरा, अनि कसैलाई पनि श्रापित होस् भनेर कसैलाई नि मन पर्दैन, सबै आशिषै चाहना गर्छन् हगि। तर यहाँ हामी देख्छौँ है। अनि 25 पद पढिदिनुहोस् त।
तिम्रा जुत्ताहरू फलाम र पित्तल होऊन्।
हेर्नुहोस् त, अब यस्तो प्रकारको एउटा आशिष दिएको यहाँ हामी देख्छौँ। तिम्रा जुत्ताहरू फलाम र पित्तल होऊन्। हेर्नुहोस् त, फलाम अनि पित्तल हगि, यसले चाहिँ के गर्छ, एउटा बलियो चिजलाई बताइदिएको छ। बलियो हगि, हामी घरका ढोकाहरू लाउनु पर्यो, बलियो लगाइन्छ। अब यसले चाहिँ एउटा के छ, सुरक्षा दिने काम गर्यो। बलियो के, ढोकाहरू, ढोकाहरू लगाइन्छ हामी। त्यो आज हाम्रो विश्वास जीवनमा पनि जो हृदयको ढोका होइन, प्रकाश 3 अध्यायको कतिमा छ, 20मा पढिदिनुहोस् त। तिम्रो ढोकाहरू खोला भन्छ नि, के अरे, प्रकाश 3 अध्यायको 20 पद।
हेर, म ढोकामा उभिन्छु
हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु,
र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्यो
कसैले मेरो स्वर सुन्यो,
र ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु
ढोका खोल्यो भने भित्र आउनेछु, उसँग भोजन खानेछु,
अनि उसले मसँग खानेछ।
उसले मसँग खानेछ। मेन ढोका हगि, यो ढोका हृदय रूपी ढोका। आज हाम्रो यो सबैभन्दा ठुलो कुरो यो हृदय हो, यो आत्मा हो। यो अत्यन्तै सुरक्षित राख्नुपर्ने छ हगि। यो शरीरले धेरै चाहनाहरू गर्छ, अभिलाषाहरू गर्छ, अनि यसले चाहिँ बिगार्ने कामहरू गर्छ अभिलाषाले। अनि त्यो हृदय त्यो साँचो छ, त्यसले चाहिँ साँचो परमेश्वरलाई चाहिँ खोजिरहेको हुन्छ। अनि त्यसै कारणले गर्दा यहाँ आउनुहोस् त, अर्को पनि एउटा पढौँ, हितोपदेशको किताबमा आउनुहोस् त, त्यहाँ पनि बताइदिएको छ, 4 अध्यायको 23 पद, हितोपदेश 4:23 पद।
आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख,
आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख,
किनकि यसैबाट
किनकि यसैबाट
जीवनका धाराहरू निस्कन्छन्।
जीवनका धाराहरू निस्कन्छन्। हगि, यसैबाट त्यही भएर सम्हाल्न पर्ने रहेछ, हगि, यसलाई सुरक्षित राख्नुपर्ने रहेछ, हो। अनि बहकिन दिन भएन, हगि। त्यसै कारणले गर्दा फलाम, हो, एउटा आज हामी बलियो रूपमा, हो, बस्नुपर्ने त्यो विश्वासमा, हगि। यदि बलियो रूपमा आज हामी भएनौँ भने, हो, आज हामीलाई शत्रुले हमला गर्छ, है, सुरक्षित रहन सक्दैनौँ, है। जब नेहेमियाले पनि त्यो यरूशलेमको पर्खाल सारा भत्किएको थियो, ढुल ढोकाहरू जलाएका थिए, हो, उनले के को चिन्ता गरे? परमेश्वरको घरको चिन्ता गरे। उनी आए, मर्मत गर्नपट्टि लागे, बनाए, है, एउटा सुरक्षा दिने काम गर्न थाले क्या उनले, है। होला त्यसको अर्थ के के होला, है, जे भए नि, हो, उनीहरूले जलेका चिजहरूलाई फेरि के गरे, पुनर्निर्माण गरेको हामी देख्छौँ। त्यसै कारणले गर्दा आज हाम्रो पनि कति कुराहरू हृदयमा, हो, त्यो आउन सक्छ, हो, तर आज हामीले के गर्छ, सुरक्षित राख्नको लागि, त्यो एउटा उपाय चाहिँ अपनाउनु पर्ने रहेछ। परमेश्वर नै, है, परमेश्वर नै रहेछ, हगि। अनि त्यसै कारणले गर्दा सुरक्षित रहने हो भने आज हामी यही सेवा सङ्गति, यही कुरा बताउने रहेछ। आउनुहोस् त फेरि पनि व्यवस्था 28 अध्याय हामी पढ्छौँ 33 को, फेरि पनि हाम्रै पाठमा आउनुहोस् त। 33 अध्यायको सुरक्षा बलियो सुरक्षित रहने हो भने आज हामी चाहिँ एउटा आशिषित बन्ने रहेछौँ, होइन? अब 25 पद पढिदिनुहोस् त। 25 को दोस्रो भाग।
अनि जस्ता तिम्रा दिनहरू
अनि जस्ता तिम्रा दिनहरू,
त्यस्तै तिम्रो शक्ति होस्।
हेर्नुहोस् त कति राम्रो कुरा छ यहाँ है। जस्ता तिम्रा दिनहरू यस्तै तिम्रो शक्ति अरे क्या है। जति हामीले आदर गर्छौँ नि प्रभुले त्यति नै आदर दिनुहुन्छ है। यो कुरा ख्याल गर्नुहोला। जहाँ भक्ति त्यहाँ शक्ति अरे क्या हो। भक्ति नै गर्दैनौँ, शक्ति मात्रै खोजेर कहाँ हुन्छ, हुँदैन है। त्यही भएर मैले यहाँ एउटा यही युकेको कुरा गरौँ न। युके पनि यस्तो रहेछ, सारा संसार उसले राज्य गरिसकेको हो। उसको चाहिँ के छ, उदयदेखि घाम अस्ताएसम्म अरे क्या है। अब जहाँ पनि उसैको नियम कानुन चलायो भने अमेरिकाधरि उनीहरूको उपनिवेश रहेछ क्या, अमेरिकाधरि अघि। जब उनीहरूले नि प्रभुलाई यति आदर गर्दै गयो, आदर गर्दै गयो, हो, प्रभुले हरेक चिजमा उहाँहरूलाई नि विजय दिँदै गयो क्या हो। अनि पछि जब उनीहरूले आदर दिन छोड्दै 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 गए, सबै उनीहरू हार्दै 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 गएको हामी देख्छौँ हो कि। अनि इजरायलीहरूमा पनि हामी देख्छौँ, उनीहरूले पनि जब परमेश्वरलाई आदर गर्दै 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 गए, हरेक चिजमा उनीहरू के भए, विजय भएको हामी देख्छौँ है। अनि जब आदर दिन छोडे अनि शत्रुको हातमा प्रभुले सुम्पिहाल्नु भयो है। जस्तै अब आउनुहोस् त एउटा उदाहरणको लागि यहाँ धेरै नमुनाहरू छ। न्यायकर्ताको किताबमा आउनुहोस्, न्यायकर्ताको किताबमा, न्यायकर्ताको किताब, न्यायकर्ताको किताबमा आउनुहोस्। यहाँ हामी देख्छौँ यी इजरायलीहरूले पनि अघि परमेश्वरलाई लत्याउँदै लत्याउँदै गए हो। अनि यहाँ सिमसोनको विषयमा पनि हामी देख्छौँ, हो, त्यहाँ धेरै कुराहरू हामी यहाँ देख्छौँ। ल आउनुहोस् त, 13 अध्यायमा आउनुहोस् त। 13 अध्याय कि कतिमा छ? 13 को 1 पद पढिदिनुहोस् त।
अनि इजरायलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे।
हेर्नुहोस् त, फेरि पनि खराबी गरे। हजुर।
अनि परमप्रभुले उनीहरूलाई
अनि परमप्रभुले उनीहरूलाई 40 वर्षसम्म
40 वर्षसम्म पलिस्तीहरूको हातमा
पलिस्तीहरूको हातमा सुम्पिदिनु भयो।
सुम्पिदिनुभयो।
हेर्नुहोस् त, जब उनीहरूले लत्याए नि तब परमेश्वरले चाहिँ उनीहरूलाई शत्रुको हातमा, पलिस्तीहरूको हातमा उनीहरू पर्नु पर्यो है। अब यता आएर हामीले एज्राको पुस्तकमा हेऱ्यौँ भने, आउनुहोस् त, एज्राको पुस्तक, एज्राको पुस्तक, एज्राको पुस्तक यहाँ पनि छ। उनीहरूले 5 अध्यायमा आउनुहोस् त। एज्रा 5 अध्यायको हामी पढ्छौँ 11 र 12 पद। पहिला 11 पढिदिनुहोस् त।
अनि तिनीहरूले यसो भन्दै
अनि तिनीहरूले यसो भन्दै
हामीलाई जवाफ दिए, हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सेवकहरू हौँ।
हामीलाई जवाब दिए, हेर्नुहोस् त, हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सेवकहरू हौँ,
अनि हामी यो भवन निर्माण गर्दछौँ
अनि हामी यो भवन निर्माण गर्दछौँ
जो यी धेरै वर्ष अघि बनिएको थियो,
जो धेरै वर्ष अघि बनिएको थियो,
जसलाई इजरायलका एक महान राजाले निर्माण गरेर त्यसलाई खडा गरेका थिए।
हजुर, निर्माण गरेर गरेका थिए। अब 12 पदले के भन्यो?
तर हाम्रा पिता पुर्खाहरूले
तर हाम्रा पिता पुर्खाहरूले,
स्वर्गका परमेश्वरलाई क्रोधित तुल्याएपछि
हेर्नुहोस् त, स्वर्गका परमेश्वरलाई चाहिँ क्रोधित तुल्याएकोले गर्दा, हजुर,
उहाँले तिनीहरूलाई बाबेलका कल्दी
बाबेलका कल्दी
राजा नबूकदनेसरको हातमा सुम्पिदिनुभयो,
राजा नबूकदनेसरको हातमा सुम्पिदिनु भयो। अनि
जसले यो भवन ध्वास पारे
जसले चाहिँ यो भवन ध्वस्त पारे
र मानिसहरूलाई चाहिँ कैद गरेर बाबेलमा लगे।
र मानिसहरूलाई चाहिँ कैद गरेर बाबेलमा लगे। हेर्नुहोस् त, जब परमेश्वरको विरुद्धमा उनीहरूले उठ्न थाले नि, परमेश्वरलाई लत्याउँदै गए, अनि उनीहरू शत्रुको हातमा परेको हामी देख्छौँ। एउटा सानो यो नमुना भए पनि है, प्रभुले यहाँ जो वचनहरू दिनुभएको छ है। अनि यहाँ हामी देख्छौँ यो न्यायकर्ता हो, यो सिम्सोन हो, यसको विषयमा सुन्नु भएको छ नि तपाईँहरूले होइन, सिम्सोनको विषयमा हो। ऊ चाहिँ पहिला उसको जन्म नै के थियो, ऊ नाजरी हो, उसको सबै कुराहरू हरेक चिजमा ऊ शुद्ध पवित्र रहनुपर्ने हो, उसले केशहरू काट्न नहुने हो, यहाँ बताइदिएको छ। हो, ऊ परमेश्वरको लागि अलग गरिएको थियो हो। तर यहाँ हामी देख्छौँ जबसम्म ऊ राम्रोसँग जीवन बिताउँदै गयो उसमा त्यो शक्ति थिँदै थिएन है। जब उसले चाहिँ अब यहाँ स्त्रीहरूसँग ऊ के गर्यो, फँसेको हामी यहाँ देख्छौँ है। अनि फस्दै फस्दै गयो, अनि ऊ पलिस्तीहरूको हातमा पर्यो। अनि परिसकेपछि के हुन्छ उसले, अब आउँछ उसलाई हमला गर्नलाई, तर पनि उसलाई बाँधेर राख्दा पनि उसले चाहिँ के गर्छ, त्यसलाई त एकदम छुटाइदिन्छ क्या उसले, केही जस्तै हुँदैन। जति बलियोले बाँध्दा पनि उसले चाहिँ फुत्काएको यहाँ हामी देख्छौँ हगि। अनि जुन दिन उसले आफ्नो कमजोरीलाई भनिदियो नि, त्यो स्त्रीलाई उसले बताइदियो दलिलालाई, तिम्रो केमा छ यस्तो शक्ति भनेर चाहिँ उसले एकदम उसलाई सोधिरहेको हामी देख्छौँ है। अनि सोद्धाखेरि उसले चाहिँ कसैलाई पनि बताएको थिएन हगि, तर त्यति बेला चाहिँ उसले के गर्छ, बताइदिन्छ हगि। ल आउनुहोस् त, कति ऊ एउटा बलवान थियो, तर पछि गएर उसको शक्ति चाहिँ खतम भएर गयो भनेर भन्छ। 16 अध्याय मैले सर तपाईँहरूलाई सर्टकटमा भन्दैछु। यो 16को 4 पद पहिला पढिदिनुहोस् त। न्यायकर्ता 16को 4 पद। हजुर।
अनि पछि यस्तो भयो, तिनी सोरेकको बेसीमा दलिला नामकी एउटी स्त्रीलाई प्रेम गर्न थाले।
अनि पछि यस्तो भयो, सोरेकको बेसीमा प्रेम गर्न थाले। हेर्नुहोस् त, त्यहाँ उसले प्रेम गर्न थाले हगि। अनि त्यस कारणले गर्दा अब यहाँ उसले एउटा बाचाहरू गरिरहेको छ। यहाँ एउटा बलियोबाट गुलियो निस्कियो, त्यो के हो भन्ने कुराहरू त्यहाँ बाचाहरू बाँधेको त्यतातिर हेर्ने हो भने धेरै लामो जान्छ। अनि त्यो कुरा चाहिँ उसले कहिले पनि बताएको थिएन हगि, उनीहरूले नि बताउन सकेनन्। अनि उसले चाहिँ फकाइ फकाइ उनलाई सोध्छ क्या, सोद्धाखेरि तपाईँले मजाक उडाउनुहुन्छ मलाई भनेर भन्छ। 12 र 13 पद पहिला 11देखि पढिदिनुहोस् त।
अनि तिनले त्यसलाई भने, तिनीहरूले मलाई कहिल्यै नचलाएका
हजुर। कहिल्यै नचलाएका
नयाँ डोरीहरूले बलियो गरी बाँधे भने
नयाँ डोरीलेहरूले मलाई बलियो गरी बाँधे भने
म निर्बल भइहाल्नेछु
म एकदम निर्बल भइहालेछु,
र अरू मानिसहरू जस्तै हुनेछु।
अरू मानिसहरू जस्तै हुनेछु। 12 पढ्दै जाऊ।
तब दलिलाले नयाँ डोरीहरू लिएर
एकदम नयाँ डोरीहरू लिएर तिनलाई बाँधी।
तिनलाई बाँधी र तिनलाई भनी, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे।
हजुर हजुर, आइलागे।
अनि कोठामा ढुकेर बस्नेहरू बसिरहेका थिए।
एकदम बसिरहेका थिए लुकेर।
अनि तिनले ती डोरीहरू धागो जस्तै गरी
हजुर, आगो जस्तै गरी, धागो, हजुर, धागो जस्तै गरी
आफ्ना पाखुराबाट चुडाइदिए।
हेर्नुहोस् त, एकदम त्यो शक्ति पाइरहेको छ उसले, जबसम्म उसले बताएको छैन। अनि धागो जस्तै गरेर उसले गरिहाल्यो। अनि त्यसपछि त त्यो स्त्रीले के भन्छ, मजाक उडाउँदैछ भनेर भन्छ 13 पदमा।
तब दलीलाले सिमसोनलाई भनी, अहिलेसम्म तपाईँले मेरो मजाक गर्नुभयो
हजुर, एकदम मजाक गर्नुभयो। हजुर,
र मसित झुट बोल्नुभयो।
मसँग एकदम झुट बोल्दै हुनुहुन्छ,
मलाई भन्नुहोस्, तपाईँलाई केले बाँध्न सकिन्छ?
मलाई भन्नुहोस् केले बाँध्न सकिन्छ?
अनि तिनले त्यसलाई भने, तिमीले मेरा कपालका 7वटा लट्ठा
हजुर, 7वटा लट्ठा
तानमा बुन्यौ भने हुन्छ।
बुन्यो भने पनि हुन्छ। अनि के भन्यो? त्यसो पनि गर्यो। अब के गर्दैछ 14 पदले?
अनि त्यसले ती लट्ठा एउटा किल्लाले कसिदिई र तिनलाई भनी, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे।
हजुर, कसरी? हजुर, हजुर, आइलागे,
तब तिनी आफ्नो निन्द्राबाट बिउजे र तानको किल्ला तानैसित उखालिदिए।
निद्राबाट बिउजे, तानैसित उखालिदिए। अझै पनि उनले त्यो बतायो, मेरो यो 7वटा लट्ठा छ, त्यो चाहिँ बाँधिदियो। त्यसपछि मलाई जे गरे नि हुन्छ भन्ने उसले सोच्यो। फेरि पनि उसले त जुरुक्कै उठाइदियो है। अनि त्यसपछि उसले पछि फेरि अझै एकदम उसलाई चाहिँ विवश बनाइ भनौँ न। अनि सोध्दैछ 17 पदमा, अब केमा छ त तपाईँको शक्ति? 17 पद
तब तिनले त्यसलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिए
हेर्नुहोस् त, जब शत्रुहरूलाई सम्पूर्ण हृदय हामीले जब खोलेर बताउँछौँ नि, हजुर,
र त्यसलाई भने, मेरो कपालमा कहिल्यै छुरा परेको छैन, किनभने मेरी आमाको गर्भदेखि नै म परमेश्वरका निम्ति नाजिर हुँ।
त्यसलाई भने छुरा परेको छैन, हजुर, म परमेश्वरको निम्ति एउटा नाजिरी हुँ,
मेरो कपाल खौरियो भने
मेरो कपाल खौरियो भने
मेरो शक्ति मबाट जानेछ
मबाट जानेछ,
र म निर्बल हुनेछु र अरू सबै मानिस जस्तै हुनेछु।
म निर्बल हुनेछु, अरू मान्छे जस्तै म हुन्छु भनेर उसले आफ्नो कमजोरी कुराहरू सबै बताइदियो। अनि त्यसपछि त यहाँ के भयो, एकदमै अब उसले चाहिँ उसलाई चाहिँ सुताएर सबै काटिदियो। हेर्नुहोस् त 19 पद।
अनि त्यसले तिनलाई आफ्ना घुँडामाथि सुताई
हजुर, एकदम सुताई
र एकजना मान्छेलाई बोलाएर
एकजना मान्छेलाई बोलाएर
तिनको कपालका 7वटा लट्ठा खौरन लगाई।
एकदम सातवटै लट्ठाहरू खौरिन पठाई
अनि त्यसले तिनलाई शास्ति दिन थाली र तिनको शक्ति तिनीबाट गइहाल्यो।
शास्ति दिन थाली। हेर्नुहोस् त, अब शक्ति गइहाल्यो। हो, त्यो परमेश्वरले दिएको शक्ति थियो नि एउटा सामर्थ, हो। त्यही भएर जस्तो देव त्यो त्यस्तै सामर्थ भनेको क्या, हो। अब उसले कमजोरी बताइदियो, आफ्नो हृदय उसलाई दिइहाल्यो, हो। नदिनु पर्ने थियो, उसले दिनाले कति ठुलो उसले नोक्सान बेहोर्नु पर्यो है। त्यस्तै आज पनि हामीले पनि कति कुराहरू आज सम्हाल्न सकेनौँ भने, बाँध्न सकेनौँ भने यसलाई हामी चिप्लिहाल्छौँ है। अनि हामी शत्रुको हातमा पर्ने रहेछौँ, अनि शत्रुले के के पेल्न लगाउँछ, के के, अनि यहाँ पेल्न लगायो उनलाई, है, जेलखान हाल्यो, आँखा फुटाइदिए, त्यस्तो शक्तिशाली मान्छेलाई के गरिदिए, निष्क्रिय बनाइदिए, निष्क्रिय है। ल पढिदिनुहोस् त, कति पद अरे, 20 पद पढिदिनुहोस्।
अनि त्यसले भनी, सिमसोन, पलिस्तीहरू तपाईँमाथि आइलागे।
अनि त्यसले भनी, सिमसोन आइलागे,
अनि आफ्नो निन्द्राबाट बिउजेर तिनले भने, म अरू बेला जस्तै निस्कनेछु
हजुर, अरू बेला जस्तै म निस्कनेछु,
र तिनीहरूलाई टकटकाएर मुक्त हुनेछु।
एकदम म टकटकाएर मुक्त हुनेछु,
तर परमप्रभु तिनीबाट गइसक्नु भएको
परमप्रभु तिनीबाट गइसक्नु भएको एकदम थाहै भएन है।
तिनलाई थाहै थिएन।
म त त्यस्तै छु भन्ने चाहिँ उनलाई भइरह्यो क्या।
अघि बिहान हामी उराउँ पुत्रको विषय सुन्दै थियौँ होइन, मलाई यही कुरा सम्झना आयो क्या। अघि त्यो घरमा छौन्जेल त्यसलाई कति आदर मान थियो, सबै त थियो त त्यसको। जब घरको बाबुको घर छोडेर गयो हो, सम्पत्ति पनि लयो हो, तर कुन हालतमा फर्किएर आयो। फर्किन चाहिँ जानेछ है, धन्न होस चाहिँ खुलेछ, त्यो चाहिँ राम्रो कुरा हो। अघि त्यस्तै कारणले गर्दा यहाँ हामी देख्छौँ, यिनलाई त त्यो थाहै भएन, थाहै भएन है। अनि म अरू जस्तै छु भनेर यिनले भनेका रहेछन्। 21 पद फेरि पढिदिनुहोस् त।
तब पलिस्तीहरूले तिनलाई पक्रे, तिनका आँखाहरू खोचेर निकालिदिए
एकदम तिनलाई पक्रिए, हेर्नुहोस् त, आँखाहरू खोचेर निकालिदिए,
र तिनलाई तल गाजामा लगे अनि तिनलाई पित्तलका नेलहरूले बाँधे
तिनलाई गाँजामा लगे, तिनलाई पितलको नेलहरूले बाँधे,
अनि झ्यालखानामा तिनी जातो पिट्ने गर्थे।
जाँतो पिट्ने गर्थे। यस्तोसम्म हालतमा पुर्याइदिएछ है। जस्तै एउटा कहाँ छ, यरूशलेमबाट कहाँ झर्दैछ अरे? यरीहोतिर। यरीहोले चाहिँ संसारलाई बताउँछ भने यरूशलेमलाई चाहिँ परमेश्वरको घरलाई बताउँछ। है, लुकाको किताबमा आउनुहोस् त, त्यो अधम्रो भयो भन्छ है। त्यसलाई कति आदर थियो त्यसलाई त्यहाँ छौन्जेल। लुका 10 अध्याय हो कि, सहायता गर्नुहोला। हजुर, 10 कतिमा छ? 10 अध्यायको 29। लुका 10:29।
अनि उनले आफैलाई धर्मी ठहराउने इच्छा गरेर येशूलाई भने, अनि मेरो छिमेकी चाहिँ को हो?
हजुर, यीशुलाई भने, ए 30 रहेछ, 30, thank you, 30 पद। हजुर,
अनि येशूले जवाब दिँदै भन्नुभयो,
अनि यीशुले जवाब दिँदै भन्नुभयो, कुनै एउटा मानिस
कुनै एउटा मानिस यरूशलेमबाट यरीहोतिर झर्यो र डाकुहरूको बीचमा पर्यो, जसले त्यसका लुगाहरू खोलखाल पारे अनि त्यसलाई घायल बनाए र अधमरो छोडेर गए।
यरीहोतिर झर्यो, डाकुहरूको बीचमा पर्यो, खोलखाल पारे, अनि त्यसलाई घायल बनाए, अधम्रो बनाएर छोडेर गएको छ। छोडे उसले प्रभुको घरलाई, ऊ आफ्नै संसारतिर फर्क्यो। त्यही भएर प्रभुलाई आज हामीले आदर गर्नुपर्छ। अघि हामीले जे रोप्छौँ त्यसैको कट्नी गर्छ अरे, होइन? गलाती किताबमा आउनुहोस् त, गलाती किताब 5 अध्याय हो कि 6 अध्याय, 6 अध्यायमा आउनुहोस् त। गलाती किताब 6 अध्यायको हामी पढ्छौँ 8 पद।
किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ
किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ,
त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ,
हेर्नुहोस् त, विनाशको कटनी गर्नेछ।
तर जसले आत्माका निम्ति छर्छ
जसले आत्माका निम्ति छर्छ
उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ।
उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। हेर्नुहोस् त, त्यही भएर हामीले लापरवाही गर्नु हुँदैन। जो कुरा हामीले पाएका छौँ त्यो धन उपयोगी हो, हामीले आदर गर्दै जाउँ, प्रभुले नै आदर दिँदै जानुहुन्छ है। हामीले तुच्छ ठान्छौँ, प्रभुले नि तपाईँहरूलाई मलाई फेरि तल तल लानुहुन्छ। अनि हामी कहाँनिर गरौँ? त्यही भएर प्रकाशित वाक्यको किताब जब हामी पढ्छौँ, त्यहाँ मण्डलीहरू छन्, त्यहाँ धेरै मण्डलीहरू, त्यो मण्डलीहरूलाई पनि त्यही भनेको छ। अघि तिनीहरूले जस्तो जस्तो गरेको छ त्यस्तै त्यस्तै त्यहाँ भनेको छ। अनि जति उनीहरूले प्रभुलाई तल राख्दैछ, प्रभुले नै त्यही, न तिमी न तातो छौ न चिसो छौ भनेर यहाँ भनेको छ नि। आउनुहोस् त, यो प्रकाशित वाक्यमा आउनुहोस् त, यहाँ मुखले भन्नुभन्दा यसो पदै पढौँ न। प्रकाशित वाक्य यहाँ चाहिँ सबै कुरा तिमीलाई थाहा छ मलाई, तर पनि 3 पद पढिदिनुहोस्, 2:3।
अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ
तिमीले सहेका छौ, धीरज पनि धरेका छौ, मेरो नामको निम्ति एकदम मेहनत पनि गरेका छौ,
र थकित भएका छैनौ।
थकित भएका छैनौ। अनि 4 पदले के भन्यो?
तरै पनि तिम्रो विरोधमा
तरै पनि तिम्रो विरुद्धमा मेरो केही कुरा छ।
मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ।
एकदम पहिलो प्रेम चाहिँ छोडेको छ। सबै परिश्रम गरेछ, मेहनत गरेछ, सब कुरा छ उसमा, तर प्रेम चाहिँ छोडेको छ। अनि के गरे? 5 पदले के भन्यो?
यसकारण तिमी कहाँबाट खसेका छौ
अब कहाँबाट खसेका छौ त?
सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर,
सम्झना गर्ने, पश्चाताप गर्ने, पहिलेका कामहरू गर, नत्र भने
नत्र भने म तिमी कहाँ चाँडै आउनेछु
म तिमी कहाँ चाँडै आउँदैछु,
र तिमीले पश्चाताप गरेनौ भने
तिमीले पश्चाताप गरेनौ भने
तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु।
तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। हटाइदिने रहेछ त अघि। अनि यहाँ अर्को मण्डलीलाई, स्मर्णलाई भनेको छ, पर्गामसलाई भनेको छ, थिआटिरा, यो सबै मण्डलीहरूलाई यहाँ यो कुरा भनेको 7वटा मण्डलीलाई यो भनिरहेको छ। धेरै कुराहरू सोधेको छ है। त्यसै कारणले गर्दा आज मैले भन्न खोजेको कुरो, हामीले कस्तो गर्दैछौँ, जस्तो मेहनत गर्छौँ, खेतीबारी लगायो भने पनि छरेर मात्रै त त्यहाँ आउँदैन होला नि, कटनी गर्न जाने बेलामा, हो कि? पानी हाल्नु पर्यो, गोडमेल गर्नु पर्यो, बार बन्धन बाँध्नु पर्यो, अनि तब मात्रै गएर हामीले फल पाउन सक्छौँ, हो कि? अनि फल मात्रै खोज्यो भने त कहाँ पाइन्छ, पाइँदैन। पहिले हामीले बिना, त्यही भएर प्रभुमा नि आज हामीले गर्नुपर्ने छ आदर भक्ति हरेक चिजले, हाम्रो कर कमाइदेखि लिएर, हरेक चिजमा, परमेश्वरलाई दिनुपर्ने आदर चाहिँ हामीले दिनुपर्ने रहेछ। अनि तब प्रभुले नै दिनुपर्ने आदरहरू हुने रहेछ हगि। त्यसै कारणले गर्दा यर्मियामा आउनुहोस् त, तिम्रै पापले गर्दा रोकिएछ अरे के भनेर यहाँ भनेको छ। यर्मियाको किताब 5 अध्यायको 25 पद, हाम्रै अधर्मले गर्दा अरे क्या, त्यो रोक्ने अरू कोही पनि होइन, हामी आफै रहेछौँ, म आफै रहेछु हगि। ल यर्मिया 5 अध्यायको 25 पद,
तिमीहरूका अधर्महरूले
तिमीहरूका अधर्महरूले
ती कुराहरू हटाइदिएका छन्
ती कुराहरू हटाइदिएका छन्
र तिमीहरूका पापहरूले
र तिमीहरूका पापहरूले
तिमीहरूबाट असल कुराहरू
तिमीहरूबाट असल कुराहरू एकदम सबै रोकिने रहेछ।
रोकिराखेका छन्।
किन रोकियो, किन रोकियो भने अब यस विषयमा हेर्ने हो भने अझै धेरै जान्छ अघि। अब अब्राहम र साराको विषयतिर जान्छ अघि। अब्राहम र साराको विषय, अलिकता उनले नि धीरज नधर्दाखेरि त्यहाँ के जन्मिनु पर्यो? इस्माइल जन्मियो। तर परमेश्वरले चाहिँ प्रतिज्ञा के गर्नुभएको थियो? तँबाट नै म बनाउँछु भनेर। तर यहाँ के भयो? धीरज धर्न सकेनन्। अनि त्यही भएर मैले अनि हामीले पनि कति कुराहरू धीरज नधर्दाखेरि गडबडी हुने, बिग्रिने, नोक्सान आउने त्यो रहेछ हगि। अनि पछि हामी बुझ्छौँ फेरि हगि त्यो कुराहरू हगि। अब हन्नाको विषयमा हेऱ्यौँ भने, राहेलको विषयमा हेऱ्यौँ भने, राहेलको नि कोख बन्द भएको थियो हगि। अनि पछि त्यहाँ हामी देख्छौँ, जब उनीहरू टुटे, जब नम्र दिल बने, अनि प्रभुले फल दियो के। अब हन्नाको विषयमा हेऱ्यौँ भने उनलाई त सबैले खिसी गर्ने, अब होइन, सौताले, अब छरछिमेकी बच्चा नभएको भनेर, अनि उनलाई पनि के भयो, एकदम प्रभुले जिरोमा लग्यो क्या, हो? किन बरबराइरहेछ, के भन्दैछ भन्ने पनि भयो उनलाई, हो? तर उनको मनको वेदना छुट्टै थियो है। त्यो परमेश्वरले मात्रै थाहा थियो अनि उनलाई थाहा थियो। अनि परमेश्वरले कोख त दियो नि। कस्तो अवस्थामा तपाईँले दिनुभयो भने त्यो म पनि तपाईँलाई दिन्छु भनेर उसले त्यो अवस्थामा प्रभुले पुर्याए क्या उनलाई। अघि मैले एउटा मोटामोटी भनिदिएको, जब उनी त्यस्तो भइन्, एकदम व्याकुल भइरहेको छ, एउटा छोरा दिनुभयो भने चाहिँ म तपाईँलाई नै दिन्छु। साँच्चै समय आयो, प्रभुले कोख पनि दिनुभयो, दिनु पनि भयो, र उनले पनि जुन बाचा गरेकी थिइन् त्यो बाचा पुरा गर्नुभयो है। अनि त्यही कुरा अब्राहमलाई पनि हामी देख्छौँ, हो, दियो। अब यसले बलिदान गर्न सक्छ कि सक्दैन त, हो भनेर परमेश्वरले चेक गर्नुभयो, हो, गर्दाखेरि उसले पनि दिन सक्यो, है, बलिदान गर म सब भनेर दियो, हो। अनि जब बलिदान गर्न सक्न तयारी हुन्छ नि, तब प्रभुले चाहिँ सबै कुरा बताउँदै बताउँदै जाने रहेछ क्या। त्यो मान्छे चाहिँ हृदय अनुसारको मान्छे हुने रहेछ, हो कि? जस्तो दाउद भए, हो, दाउदको कुरा, हो, दाउद हृदय अनुसारको मान्छे भनेर कोट गरिएको छ, अति प्रिय पनि भनेको छ, हो कि? अनि अब प्रभु यीशुको विषयमा हेऱ्यौँ भने पनि, हो, प्रभु यीशुले पनि सबै कुरा आज्ञाकारितामा उहाँले गर्नुभयो नि। अनि त्यसपछि उहाँले पनि के पाए? सिंहासन बस्ने, दाहिने हात बस्ने अधिकार पाए त। तर त्यो सबै बलिदान, त्यो आदर नगरेको भए, प्रभुको आज्ञालाई उल्लङ्घन गर्दै बसेको भए, उहाँले त इन्कार त गरिरहेको थिए, हुनसक्छ यो कचौरा हटाइदिनुहोस् मबाट भनेर। त्यो शरीरले त चाहेको थिएन, है, तर परमेश्वरको इच्छा चाहिँ के थियो? त्यो जान्ने थियो, है। अनि त्यही भएर उहाँ आज उहाँ नै एउटा आदर योग्य हुनुहुन्छ। सबै आज्ञाकारिता गर्यो भने परमेश्वरले त्यो आदर दिनुहुन्छ। त्यही भएर आउनुहोस् त व्यवस्था विवरण फेरि यहाँ धेरै कुराहरू थिए, मैले अब टाइम मेरो सकियो। अघि 33 अध्यायको फेरि पनि पढिदिनु त, सेकेन्ड भाग, 25को सेकेन्ड भाग।
अनि जस्ता तिम्रा दिनहरू
अनि जस्ता तिम्रा दिनहरू,
त्यस्तै तिम्रो शक्ति होस्।
हेर्नुहोस् त मिल्यो कुरो, जस्तो हो आज हामीले गरिरहेछौँ नि त्यस्तै फल पाइने हो है। लुरुङ तुरुङ गर्दैछौँ, काम चलाउ गर्दैछौँ, ए चल्छ भन्दै, होइन, यो परमेश्वर खुसी हुनुहुन्न अघि हामी त अलिकता भयो भने त पुरुक्कै कहाँ कहाँ मान्छेलाई मान्छे गर्ने, जय मेसी भन्दा त यता पो फर्किन्छ। यस्तो अवस्था छ आज तपाईँ र मेरो। कसरी चिनेका छौँ हामीले प्रभुलाई, हो? हाम्रो प्रेम कहाँ गएको छ? हो? शत्रुलाई प्रेम गर भन्छ, हो? मैले त्यो शत्रुलाई त्यही हिसाबले हेर्नु, के को प्रेम भएको हो? शत्रुलाई प्रेम गर भनेको छ क्या प्रभुको वचनमा, है? त्यसै कारणले गर्दा हगि अनि जस्तो गरेका छौँ त्यस्तै पाउने हो है। आदर गर्नुभएको छ, प्रभुले नै आदर दिनुहुन्छ है। उनीहरू त त्यो चुहिने गोजीमा हालेको जस्तै भएछ अरे क्या, हो। हाम्रो बाजेले यहाँ बाबाले भनिरहनुहुन्थ्यो, हो, चुहिने गोजीमा हालेको जस्तै हो। पैसा त यहाँ 1000 हालेको, गोजी त के रहेछ, चुहिने रहेछ। पछि 1000 रुपियाँ खोज्छ खोज्छ छँदै छैन, गोजी हेर्दा त के रहेछ, चुहिने। हो, कहाँ लग्यो हगि। त्यस्तै हामीले जति कमाउँ न, हो, प्रभुलाई आदर नगरिकन, हो, सब चुहिने, एउटा एउटा बाटो लाएर गइरहेको हुन्छ।
थाहै हुन्न। त्यही भएर तिमी कहाँबाट खसेका छौ सम्झना गर। त्यसै कारणले गर्दा मैले अनि हामीले, तब आज हामीले त्यो बल पाउने रहेछौँ है। भजन सङ्ग्रह 40:29 पनि पढिदिनुहोस् त। त्यहाँ पनि तिमीहरूले बलमाथि बल पाउँदै जानेछौ। अब के रहेछ प्रभुले त्यहाँ दुईटा कुराहरू छन्, एउटा शक्तिहीन भइन्छ भने एउटा सामर्थ शक्ति आज प्रभुले तपाईँ र मलाई दिने रहेछ क्या। उहाँ त सब कुराको मालिक उहाँ हुनुहुन्छ नि त, अनि उहाँलाई तुच्छ ठान्ने हामी तुच्छ गरिदिन्छौँ। 40 अध्यायको 29 पद, यशैया 40:29 पद, यशैया 40:29 पद।
उहाँले ललाकलुलुक भएकोलाई शक्ति दिनुहुन्छ
हेर्नुहोस् त, उहाँले त शक्ति दिनुहुन्छ है, उहाँ त त्यो खाले परमेश्वर हो। हजुर,
अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ।
एकदम जब आदर गर्दै जान्छौँ प्रभुले बलमाथि बल दिँदै जानुहुन्छ है। अनि 31 पद पनि पढिदिनुहोस् त।
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ
तर भन्यो परमप्रभुको बाटो हेर्नेहरू चाहिँ
नयाँ बल पाउँदै जानेछन्।
एकदम नयाँ नयाँ बल पाउँदै जानेछन्,
उनीहरू चिलहरू झैँ पखेटाले
उनीहरू चिल झैँ पखेटाले उँभो उँभो चढ्नेछन्।
उँभो उँभो चढ्नेछन्।
माथि माथि जान्छ क्या, ऊ तल झरेको कुरै हुँदैन है। आदर गर्नु सब चिज, हाम्रो लवाइदेखि लिएर सबै कुरा। अहिले के के डिजाइन आएछ अहिले त फेसबुकमा आमामा कोही जहाज चढिरहेको अरे, कोही भेटकेरी लिएर आमा होइन। म त यो भाइले कहाँको पासपोर्ट ल्यायो भने यसो क्लिक गरेर हेर्नु पऱ्यो होइन, नेपालमा नयाँ पासपोर्ट आएछ क्या हो भनेर यसो क्लिक गरेको त फेरि देख्दै देखिन्न हो। मैले चाहिँ निकै बाहिरै देशको पासपोर्ट आएछ क्या हो। हेर्नुहोस् है, अब हामी बहकिने समय यहीँ आएछ। अब यो त संसारको फेसन हो। एआई हो कि आइए हो के हो म थाहा छैन हो, के अरे एआई के के गरेछ के हो। तपाईँको फोटो दिनुहोस् त, तपाईँ हिन्दू समाजको हो कि के हो, त्यो पहिरन अनुसार ठ्याक्कै पुगिन्छ। अब लन्डन पुगेको छैन, लन्डनको फोटो राखेर दिन्छ। यस्तो के हामी होसियारी हुनुपर्छ, बनाउनुहोस्, तर प्रभुको महिमा हुने चाहिँ हुँदैन। त्यो झुटा है, त्यो एउटा झुट भयो नि होइन। तपाईँ जानु नै भएको छैन, अब प्लेनै अब भयङ्कर बोइङ छ क्या त्यो घर चाहिँ हो। आज विश्वासी ठगिँदैछ। त्यही भएर हामी कहाँबाट खस्दैछौँ, कहाँ जाँदैछौँ, म अनि हामी अघि। त्यसै कारणले गर्दा आज हामीले त्यो शक्तिलाई चाहिँ प्रयोग गर्न चाहेका छैनौँ। परमेश्वरको शक्ति आज हामीले चाहेका छैनौँ। हामी आफ्नै शक्ति देखाउन चाहिरहेका छौँ है। अनि हुँदैन है, केही छिनलाई हुन्छ, वचनको भेद आएन, प्रकाश आएन भन्छ। यहाँ जति आगे खसाले पनि त्यही सुन्दासम्म मात्रै थेत्तर भइसक्यो। थेत्तर के वाह दियो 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 हो। फेरि भोलिपल्ट त उही, किन उसलाई लागेपछि त उसले त गर्नु पर्यो नि, तर छैन है। किन त्यो आदर भक्ति उसको ऊ नै छैन, मुखमा मात्रै छ। त्यसै कारणले गर्दा आज हामीले त्यो शक्ति गुमाइरहेका छौँ। त्यो शक्ति पाउनलाई परमेश्वरको घर मण्डली है हामी सोझो हिसाबले है हामी सेवा गर्छौँ, लप्पन छप्पन लुट्ने हो, त्यो प्रकारले गरेर हुँदैन है। हामी यथार्थ है। त्यसै कारणले गर्दा कुनै बिना स्वार्थ प्रभुको घरमा सबै आज प्रभुको हो कि। आउनुहोस् त, यहाँ अर्को पनि पद छ, दोस्रो कोरिन्थी 12:9। यहाँ उनले पनि भनेका छन्, पावलले पनि, पावल पनि बहुत हुन्जेल उसले केही पनि पाएन। साउलको विषयमा हेर्ने हो भने हो, उसले जबसम्म आफूलाई सानो बनायो नि, हो, म त सबभन्दा सानो हुँ भन्छ क्या उसले, हो। त्यो सानो हुन्जेल प्रभुले उसलाई राजा पनि बनाइदियो कि, हो। जब घमण्ड चढ्यो नि उसमा, हो, फेरि प्रभुले कहाँ पुर्याइदियो भन्दा, हो, धामी झाँक्री खेलाउने, भूत प्रेत खेलाउने ठाउँ पुग्यो। ख्याल गर्नु हो। त्यस कारणले गर्दा हो, आज म अनि हामी पनि होसियार रहनुपर्छ। माछा माछा भ्याकुतो भने जस्तै नहोस् मेरो हाम्रो जीवनमा। 12 अध्यायको 9 पद।
अनि उहाँले मलाई भन्नुभयो,
अनि उहाँले मलाई भन्नुभयो,
मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ,
मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ,
किनकि दुर्बलतामा मेरो सामर्थ सिद्ध हुन्छ।
किनकि दुर्बलतामा एकदम हाम्रो जति हामी दुर्बल हौँ, कमजोर हौँ भन्दै जान्छ, त्यति प्रभुले आज हामीलाई उ गर्नुहुन्छ। म बलियो हुँ भन्न लाग्यो भने त हुँदैन। अब प्रभुभन्दा हामी बलिया छौँ, केही पनि छैन। त्यो कुराहरू रहेछ है। उसले एकदम प्रभुको ज्योति देख्न साथ उसको घमण्ड सबै त्यहाँ चुर भयो, खतम भयो, लल्याक लुलु भयो। हननिया कहाँ जा भन्छ, हननिया त डराइरहेछ, कहाँ त्यसले त खतम गर्ने मान्छे हो। 9 अध्याय प्रेरितमा गएर हेऱ्यो भने के आएको रहेछ, विश्वासीलाई सबलाई फाँड्ने मान्छे हो, स्त्री के हो पुरुष के हो, यही कुराहरू छ। यही व्यक्तिले आज भन्दैछ, सबै उहाँबाट, सबै उहाँबाट। है प्रभुले कस्तो प्रकारले चलाए त त्यो व्यक्तिलाई, है के हो रहेछ आज त्यो शक्ति। हगि आउनुहोस् त फिलिपीको किताब, अहिले बिहान पनि हामी हेरेको थियौँ सम्झनाको लागि फेरि पनि। अनि त्यही पावलले यो कुराहरू बताए 4 अध्यायको 13 पद, फिलिपी 4:13 पद।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा
हेर्नुहोस् त, को रहेछ शक्ति दिने? परमेश्वर नै हुनुहुँदो रहेछ। अनि मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा
म सबै कुराहरू गर्न सक्छु।
सबै कुराहरू गर्न सक्छु उहाँमा, हगि उहाँ बाहेक अलग रहेर केही गर्न सक्दैन। यूहन्ना 15 ल पढिदिइहाल्नुहोस्, 15 अध्यायको 4 र 5 पद।
ममा रहो
ममा रहो
अनि म तिमीहरूमा।
अनि म तिमीहरूमा,
जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने
जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने
आफै आफ फल फलाउन सक्दैन,
आफै आफ हामी फल फलाउन सक्दैनौँ,
त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने
त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
तिमीहरूले पनि सक्दैनौ।
हेर्नुहोस् त, आज हामी उहाँमा रहनुपर्ने रहेछ कि रहन्छ, उहाँलाई आदर गर्नुपर्ने रहेछ कि रहन्छ? केही पनि तब आज हामीले शक्ति पाउँछ। त्यसै शक्ति खोजेर पाइँदैन, पाइँदैन। माथिबाट आउने शक्ति हो। त्यो शक्ति को कोलाई दियो प्रभुले? रोजो पावललाई दिनुभयो, हाम्रो भाइ बखत सिंहलाई दिनुभयो। अद्भुत काम भयो उहाँबाट, यो जागृति आयो अघि सब समर्पण गरे उहाँले अघि। त्यसै कारणले गर्दा आज हामीले गरौँ अघि त्यो शक्तिलाई खोज गरौँ, भयभक्तिमा रहौँ, प्रभुले दिनुहुन्छ है। धेरै त्यो दिन चाहिरहनु भएको छ, खोजिरहनु भएको छ त्यस्तो व्यक्तिहरू। तर आज हाम्रै अधर्मले के रहेछ, रोकिराखेको रहेछ, रोकिराखेको छ। हामी फाइदा मात्रै खोज्छौँ, प्रभुलाई दिन्छु खोज्दैनौँ, आफ्नै स्वार्थको लागि कहाँ हुन्छ? प्रभुले सब थोक दिनुभएको छ, केही दिनु बाँकी छैन। त्यसै कारणले गर्दा आज त्यो शक्ति पाउने हो भने आज हामी प्रभुलाई दिनुपर्ने हुन्छ। प्रभुलाई आदर भक्ति हरेक चिजले हगि आज हामीले दिनुपर्ने रहेछ। अनि तब आज हामीले आशिष घर परिवारमा, देशमा आउँदो रहेछ है। न त हामी शत्रुको हातमा प्रभुले बेचिदिँदो रहेछ है। इजरायलीहरूलाई बेचिदियो, 70 वर्ष उनीहरू बाबेलको भोगाइमा जानु पर्यो, सब उजाड बनाइदियो। तर उनीहरूको होस खुल्यो, पछि पश्चाताप गरे, आज प्रभुले फेरि फर्काउनु भयो है। त्यस्ता परमेश्वरले हामीलाई सहायता गरेका हुन्। ल आउनुहोस्, फेरि हाम्रो जो पाठ थियो हामी त्यसैलाई पढौँ। अरू केही कुराहरू पछि प्रभुको समय भयो भने हामी हेरौँला। व्यवस्था विवरण, व्यवस्थाको किताब 33 अध्यायको हामी फेरि पढ्छौँ 25 पद। ल पढिदिनु।
तिम्रा जुत्ताहरू फलाम र पित्तल होऊन्।
हेर्नुहोस् त, अब हाम्रो हृदयहरू चाहिँ कस्तो प्रकारले एकदम बार लगाएको हुनुपर्ने रहेछ। यो हृदयलाई सम्हाल्नु पर्ने रहेछ है। फलाम, जुत्ता यस्ता चिजहरू बलियो प्रकारले हुने विश्वासलाई बतायो। अनि
अनि जस्ता तिम्रा दिनहरू
जस्ता तिम्रा दिनहरू
त्यस्तै तिम्रो शक्ति होस्।
जस्तो आदर गर्नुहुन्छ त्यस्तै। त्यही भएर पहिला सामुएल 2 अध्यायको 30 पद त्यहाँ के भन्यो अरे? आदर गर्नेलाई म आदर गर्छु। त्यही हो, जस्तो तिम्रो दिन त्यस्तै शक्ति भन्यो। ल त्यो पनि पढिदिइहाल्यो त अन्तिम भाग।
यही
हजुर,
किनकि जसले मलाई आदर गर्छन्
किनकि जसले मलाई आदर गर्छन्
उनीहरूलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेहरू
उनीहरूलाई म आदर गर्नेछु, र मलाई तुच्छ ठान्नेहरू तुच्छ ठानिँदै रहेछ है।
तुच्छ ठानिनेछन्।
यही हो, त्यस्तै है, जस्तो तिम्रो दिनहरू त्यस्तै शक्ति है। अब तुच्छ ठान्दै त्यही प्रकारको सेवा गरेका छौँ भने यही प्रकारको पाइन्छ। एकदम भय भक्तिमा रहेर लिएर होइन दिएर गर्दैछौँ, प्रभुले है। परमेश्वरले हामीलाई सहायता गरेका हुन्। यही पद हामी सबै मिलेर पढौँ अनि यही नै राखौँ। व्यवस्था 33:25 पद सबैले पढौँ। तिम्रा जुत्ताहरू फलाम र पित्तल होऊन् अनि जस्ता तिम्रा दिनहरू त्यस्तै तिम्रो शक्ति होस्। प्रभुले आशिष दिएका हुन्। जय मसीह।